को निम्ति ढोरपाटन उद्योग वाणिज्य सङ्घ निरन्तर अगाडि बढ्नेछ। यस संस्थालाई व्यवस्थित गरी निरन्तर सञ्चालन गर्न पूर्ण सहयोगको लागि प्रमुख अतिथि एवं विशिष्ट अतिथि, अतिथिज्यूहरू, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, साथै राजनीतिक दल र सम्पूर्ण सभासदहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सभासदज्यूहरू, प्रथम अधिवेशनमा मेरो नेतृत्वमा रहेको कार्य समितिले अहिलेसम्म गरेका काम कर्तव्यहरू यस सम्मानित सभामा संक्षिप्त रूपमा पेश गर्ने अनुमति चाहन्छु। ढोरपाटन उद्योग वाणिज्य संघको आफ्नो भवन नभएको हुँदा ढोरपाटन नगरपालिका एक बुर्तिबाङमा भाडामा संस्था सञ्चालन गर्दै आएका छौँ। संस्था सञ्चालनका निम्ति एकजना कर्मचारी नियुक्ति गरेर संस्थाको दैनिक कार्य सुचारू गरेको अवस्था छ। यस पश्चिम बागलुङका साना व्यवसायीलाई व्यवसाय सञ्चालन गर्न सहज पुगोस् भनी तालिमको व्यवस्था गरिसकेको छु। त्यसै गरी गलकोट नगरपालिका, मुसिकोट नगरपालिका, बडीघाट गाउँपालिका, ढोरपाटन नगरपालिकामा भ्याटमा दर्ता भएका व्यवसायीलाई व्यवसाय सञ्चालन गर्न, खरिद बिक्री खाता राख्न, मास्केबारी तयार गर्न चार्टर एकाउन्टेन्ट लिएर 2 दिनसम्म 50 भन्दा बढी व्यवसायीलाई तालिमको व्यवस्था गरिसकेका छौँ। 2080 साल कार्तिक 17 गते जाजरकोट जिल्लाको भेरी नगरपालिका, नलघाट नगरपालिका साथै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा गएको विनाशकारी भूकम्पबाट प्रभावित क्षेत्रमा पुगी जिन्सी र नगद गरी रु 3,10,000 बराबरको राहत संस्थाले वितरण गरेको छ। विभिन्न जिल्लाका उद्योग वाणिज्य सङ्घहरूको कार्यक्रममा संस्थागत सम्बन्ध जोड्न, संस्थाको अध्ययन अवलोकन गर्न ढोरपाटन उद्योग वाणिज्य संघको तर्फबाट प्रतिनिधित्व गरेको यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। मेरो नेतृत्वमा बनेको कार्य समिति 6 महिनाकै दौरानमा रहँदा नेपाल उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी बैठक ढोरपाटनमा सम्पन्न गरेको कुरा सबैमा सर्वविदितै छ। उक्त बैठकले ढोरपाटनको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुगेको कुरा आज यस सम्मानित सभामा सुनाउन पाउँदा गर्व लागेको छ। जुन महासङ्घको तेस्रो ऐतिहासिक बैठक ढोरपाटनमा सम्पन्न गर्ने निर्णय गर्नुभयो, महासङ्घका अध्यक्ष श्री चन्द्रप्रकाश ढकाल दाजु लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै उक्त ऐतिहासिक बैठकमा यस संस्थाको नेतृत्व गरी सहभागिता जनाउन पाउँदा मलाई र मेरो कार्य समितिलाई अत्यन्त गर्व महसुस भएको छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सभासदज्यूहरू, अब म यस ढोरपाटन उद्योग वाणिज्य संघको प्रथम अधिवेशनबाट 649 जना सदस्यहरूले सर्वसम्मत रूपमा निर्विरोध मेरो अध्यक्षतामा कार्य समिति गठन गरी जिम्मेवारी दिनुभएकोमा उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। आज एक वर्षको कार्यकालमा गरेका कामहरू सुनाउन पाउँदा खुसी महसुस गरेको छु। एक वर्ष पुग्दा जे जति कार्य गर्न सकियो, अब आउने वर्षमा धेरै काम गर्नुपर्नेछ। ती गर्नुपर्ने जटिल काम र योजनाहरू सम्मानित सभामा पेश गर्न चाहन्छु। सर्वप्रथम त संस्था स्थापना भएपछि संस्थालाई संस्थागत गर्नुपर्ने हुन्छ। यसै क्रममा ढोरपाटन उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ गण्डकी प्रदेशको सदस्य बन्नको लागि सम्पूर्ण कागजात पुर्याइसकेको छु। निकट समयभित्रै सदस्यता प्राप्त हुने विश्वास गरेको छु। संस्थाको पहिलो कार्य समिति रहेको हुँदा संस्थाको जग्गा खरिद गर्ने प्रक्रिया अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। साथै जग्गा खरिद गर्ने, सदस्यता सङ्ख्या वृद्धि गरी नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यता लिने लक्ष्य तय गरेका छौँ। मेरो नेतृत्वको कार्य समितिले 3 वर्ष कार्यकालमा ढोरपाटन लगायत निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका, बडीघाट गाउँपालिकामा संस्थाको सेवा क्षेत्र विस्तार गरी संस्थाको आफ्नै भवन निर्माण गरी उक्त भवनबाट संस्था सञ्चालन गराउने कार्ययोजना रहेको छ। सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण, संस्थाका अवलोकन, भ्रमण, तालिम जस्ता आवश्यक पक्षहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने नीति तय गरिएको कुरा यो सम्मानित सभामा पेश गर्न चाहन्छु। अन्तमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सभासदज्यूहरू, यस संस्थाको निम्तोलाई स्वीकार गरी सम्मानित सभामा उपस्थित भई कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न गर्नु भएकोमा पुनः धन्यवाद आभार व्यक्त गर्दै संस्थाको यो अभियानमा सधैँभरि साथ सपोर्ट रहिरहनेछ भन्ने विश्वास गरेको छु। आजसम्म यस संस्थालाई सहयोग गर्नुहुने सङ्घ संस्था व्यक्तिहरूलाई पुनः धन्यवाद प्रकट गर्दछु र संस्थागत गतिविधिहरू संस्थाका महासचिव र संस्थाका कोषाध्यक्षज्यूले बन्द सत्रमा पेश गर्नुहुनेछ भन्दै संस्थागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय ढोरपाटन उद्योग वाणिज्य सङ्घ, जय क्षेत्र।